हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी अभ्यास 14.1 14.1 को 4 नम्बरबाट स्टार्ट गर्न गइरहेछौँ। यो चाहिँ यसको लास्ट पार्ट अर्थात् पार्ट 3 हो। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने मैले यहाँ अनुरोध गर्दै आज यो 4 नम्बरतिर जाउँ है। हेर्नुहोस् त, कमा के भनेको छ, एउटा समद्विबाहु त्रिभुजको शीर्ष कोण 70 डिग्री हुन्छ भने, समद्विबाहु त्रिभुजको शीर्ष कोण 70 डिग्री हुन्छ भने आधारका कोणहरू पत्ता लगाउनुहोस् भनेको छ है। कमा हेर्नुहोस् त के भनेको छ, यस्तो त्रिभुज बनाएको छ अरे है। कस्तो त्रिभुज यो है, यो के हो, समद्विबाहु त्रिभुज हो भनौँ है। यो समद्विबाहु त्रिभुज, यसको शीर्ष कोण चाहिँ कति छ अरे, 70 डिग्री छ है, 70 डिग्री। बुझ्नुभयो होला, 70 डिग्री यहाँनिर लेख्यौँ है हामीले। अब हामीले आधारका कोणहरू पत्ता लगाउनु पर्ने हो। आधारका समद्विबाहु त्रिभुजका आधारका कोणहरू त के हुन्छन्, बराबर। जम्मा कति हुने हो, जम्मा यो तिनटै जोडेर 180, किन त्रिभुजका भित्री कोणहरूको योगफल 180 हुन्छ। अब यो र यो बराबर हुने भएपछि हामीले अब यसलाई यसरी पहिला यसलाई नाम दिउँ है। अब हेर्नुहोस् त, मैले पहिला यसको नाम दिएँ यसरी एबिसी, त्यसपछि यो र यो कोणलाई एक्स, यो कोणलाई एक्स, यो कोणलाई वाइ माने है। अब यहाँ हेर्नुहोस् त, यहाँ भनेर एक्स इक्वल टु वाइ, यो र यो बराबर, किन समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुने भएकाले, बुझ्नुभयो नि त, बराबर हुन्छ। अब त्यसपछि हेर्नुहोस् एक्स प्लस वाइ प्लस 70, अर्थात् यो गरेर हामीले तिनटैलाई जोडेर के गर्यौँ, 180, किन त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुने भएकाले। एक्समा एक्स जोड्दा टु एक्स, यो 70लाई बराबर हुँदा उता लाउँदा माइनस 70 भयो, 180बाट 70 घट्दा 110 भयो। अब यो 2 चाहिँ यता गुणन अवस्थामा छ, त यहाँ गएर भाग अवस्थामा जान्छ। एक्स इक्वल टु 110 अपन 2, दुईले काट्दाखेरि एक्स इक्वल टु 55 आयो। एक्स र वाइ बराबर छन्, त्यसैले एक्स र why equal to 55, अर्थात् आधारका कोणहरू कति डिग्री रहेछन्, एक्स र why degree रहेछन् भनेर यसरी हामी अब भन्न पनि सक्नुहुन्छ। यसका आधारका कोणहरू 55 डिग्री बराबर 55 डिग्री हुन्छन् भनेर भन्न सक्नुहुन्छ है। क को चाहिँ यसरी गर्न सकिन्छ है। अब हेर्नुहोस् त, ख को यो समाधानमा मैले चाहिँ त्रिभुज एबिसीमा त्रिभुज बिएसी 45, यसरी मैले यो त्रिभुज माने है, रफ त्रिभुज हो, अहिले फाइनल त्रिभुज यो भएको छैन, यो कति डिग्री हुने भन्ने थाहा छैन नि, त्यसैले रफ बनाएँ। हेर्नुहोस् त, बिएसी, यो BAC 45 degree, angle ABC equal to angle ABC equal to 2 into angle BCA भए, अमा चाहिँ सोधेको छ एङ्गल एबिसी र बिसिएको नाप पत्ता लगाउनुहोस्। आमा सोधेको छ त्रिभुज एबिसी कस्तो प्रकारको त्रिभुज हो, कारणसहित लेख्नुहोस् भनेको छ। पहिला यसको हेर्नुहोस् त, यो दिएको कुरालाई मैले त्रिभुज एबिसीमा यो हो भनेर यहाँनिर लेखेको छु, यही कुरा यहाँनिर लेखेको, बुझ्नुभयो होला। त्यसपछि हेर्नुहोस् त, यसपछिको स्टेपमा त्रिभुज बिसिए भनेको यो वाला त्रिभुज, एबिसी भनेको हेर्नुहोस् त, एबिसी भनेको यो वाला त्रिभुज प्लस बिसिए भनेको यो तिनटै त्रिभुजलाई जोडेर 180, किन त्रिभुजका भित्री कोणहरूको योगफल कति हुन्छ, 180 डिग्री हुन्छ। अब हेर्नुहोस् यो त कति दिएको छ यहाँनिर, हेर्नुहोस् त 45 डिग्री, बुझ्नुभयो। अब त्रिभुज एबिसी भनेको हेर्नुहोस्, त्रिभुज एबिसी भनेको के रहेछ, 2 इन्टु एङ्गल बिएसी भनेपछि एङ्गल एबिसी भनेको त के रहेछ, यो रहेछ भनेपछि यही लेखेँ मैले। हेर्नुहोस् 2 इन्टु एङ्गल बिसिए, यो कुरा यहाँनिर लेखेँ, यो जस्ता त्यस्तै इक्वल टु 180 जस्ता त्यस्तै। यो र यो सेम भए, दुईमा एक जोड्दा 3 एङ्गल बिसिए, बुझ्नुभयो नि, अगाडि 3 आयो, दुईमा एक जोड्दा एङ्गल बिसिए त छँदैछ, इक्वल टु 180 जस्ता त्यस्तै, यो 45 चाहिँ उता जाँदा माइनस 45 भयो, इक्वल टु योबाट यो घट्दाखेरि चाहिँ 135 भयो। यतिसम्म बुझ्नुभयो होला। अब चाहिँ हामीले अगाडि बढाउनु पर्यो है। यतापट्टिको मैले मेटेँ। अब एङ्गल एबिसी र बिसिएको नाप निकाल्नु पर्ने हो है। अमा यही सोध्या त हो, यसलाई चाहिँ मैले मेटाएँ है। ल यहाँनिर लेख्छु म, कस कसको एङ्गल एबिसी र बिसिए, यो पनि मेटाइदिउँ क्या होइन, एबिसी र बिसिए है, एबिसी र बिसिएको नाप चाहिँ हामीले पत्ता लगाउनु पर्ने, ठिक छ, यो याद राखिराख्नु होला। यो नाप चाहिँ हामी यहाँनिर निकाल्छौँ है।
हेर्नुहोस् त यहाँबाट अर भनेर हेर्नुहोस् त यो एङ्गल बिसिए जस्ता त्यस्तै छ। यो 3 चाहिँ बराबर भन्दा यहाँ 135 है, 135 अपन 3 गरौँ, ठिक छ। अब भाग गरौँ, 3 को भाग 13मा कतिपल्ट जान्छ? 12, 3 चौको 12, 1 बच्यो। यहाँ कति भयो? 15, 3 पञ्चे 15। एङ्गल बिसिएको त के आइसक्यो यहाँनिर? नाप आइसक्यो है। अब हेर्नुहोस् त यसको नाप चाहिँ कति आयो? हेर्नुहोस् त एङ्गल एबिसी भनेको एङ्गल एबिसी पनि निकाल्नुपर्ने हो। बिसिए आइसक्यो 45 डिग्री। एबिसी निकाल्नका लागि भर्खर हेर्नुहोस् त एङ्गल एबिसी इक्वल टु के लेखेको थियौँ? 2 into BCA, 2 into BCA, angle BCA 2 जस्ता चाहिँ एङ्गल बिसिए कति आएछ? 45 आएछ। 2 इन्टु 45 90 भयो। एङ्गल एबिसी कति भयो? यहाँनिर 90 डिग्री भयो। भनेपछि यो एबिसी भनेको यो त 90 डिग्री रहेछ। अब हामीले करेक्सन गर्नु पर्यो है यसलाई। अब फाइनल चित्र यस्तो बन्ने भयो। हेर्नुहोस् त यो त कति डिग्री रहेछ? यहाँनिर 90 डिग्री रहेछ है। यो कति डिग्री? 90 डिग्री रहेछ, त्यसैले यस्तो लेखेँ। यो कति डिग्री रहेछ? यो 45 अलरेडी सुरुमै भनेको थियो यो त है, क्वेसनमै दिएको थियो। यो कति आएछ? यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, यसलाई सी मान्नुहोस्। बिसिए कति आएछ? 45 हो। यस्तो चाहिँ आयो फाइनल चित्र यो भयो यसको है। अब अर्को के छ? गमा सोधेको प्रश्न हेर्नुहोस् त। गमा के भनेको छ? यदि त्रिभुजका भित्री कोणहरू है, होइन यसको आमा पनि छ नि यो आ, त्रिभुज एबिसी कस्तो प्रकारको छ भनेर भनेको छ। कस्तो प्रकारको त्रिभुज हो कारणसहित लेख्नुहोस् भनेको छ। यो पनि हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ है। ल यहाँनिर आको चाहिँ लेखौँ है। आको यो कस्तो प्रकार त्रिभुज एबिसी कस्तो प्रकारको हो? यहाँनिर 90 डिग्री यो कोणहरू बराबर बनाइरहेछ भनेपछि यो भुजा र यो भुजा बराबर हुने भए समकोणी समद्विबाहु 45 45 डिग्रीको कोण बनाइरहेछ र यहाँनिर 90 डिग्री छ भनेपछि त हामीलाई थाहा छ यो समकोणी पनि हो, समद्विबाहु त्रिभुज पनि हो। त्यसैले यहाँनिर आमा चाहिँ आको है, आको उत्तर यो आको मैले यहाँनिर मेटाएँ, ठिक छ। यसको उत्तर चाहिँ है, आको उत्तर चाहिँ के हुने भयो? आमा चाहिँ त्रिभुज एबिसी कस्तो त्रिभुज हो? समकोणी समद्विबाहु, समकोणी समद्विबाहु त्रिभुज हो, किनकि त्रिभुज एबिसी होइन एङ्गल के एबिसी, एङ्गल एबिसी कति छ? 90 डिग्री छ, 90 डिग्री छ। र यसो भनौँ न 90 डिग्री छ पनि भन्न पाइयो, ठिकै छ, 90 डिग्री भनौँ न, यो 90 डिग्री छ अनि 40 45 छन् भने पनि हुन्छ, छ भनेर भन्नुहोस्, यति भन्दा पनि भइहाल्यो, ठिक छ। यसरी हामी यसलाई पनि गर्न सक्छौँ है। अब बाँकी कसको बच्यो? गको बच्यो है। अब गमा हेर्नुहोस् त, यदि यहाँनिर हेर्नुहोस् त, यदि एउटा त्रिभुजका भित्तिकोणहरू 2:3:4 को अनुपातमा छन् भने ती कोणहरू पत्ता लगाउनुहोस् भनेको छ। सबभन्दा पहिला समाधानमा मानव त्रिभुजका भित्तिकोणहरू क्रमशः यसले यहाँ 2 छ त्यसैले 2x, 3 छ 3x र 4x छन् भनेर मान्यौँ। भित्तिकोणहरू यसो भए यी तिनटैलाई के जोड्ने? 2x plus 3x plus 4x, तिनटैलाई जोड्दाखेरि 180, किन त्रिभुजका भित्तिकोणहरूको योगफल 180 डिग्री हुने भएकाले तिनटैलाई जोड्दाखेरि के आयो भन्नुहोस् त? यो दुई जोड्दाखेरि 4मा 3 जोड्दा 7, 7मा 2 जोड्दा 9x भयो, इक्वल टु 180 भइहाल्यो। त्यसपछि हेर्नुहोस् त यो एक्स जस्ता त्यस्तै यो 9 चाहिँ भाग अवस्थामा गयो, 9 दुना 18, एक्स इक्वल टु 2 आयो। अब पहिलो कोण के मानेको छौँ? 2x, त्यसैले पहिलो कोण 2x लेख्यौँ, 2 इन्टु एक्सको मान 20 आएको छ, 2 इन्टु 20 40 भइहाल्यो। अब अर्को कोण दोस्रो कोण पनि निकाल्नु पर्यो, दोस्रो कोण निकाल्नु पर्यो होइन, दोस्रो कोण है, दोस्रो कोणलाई के भनेको छौँ? 3x भनेको छौँ, 3 इन्टु 20 इक्वल टु 20 तिन 60 डिग्री। तेस्रो कोण, अब तेस्रो कोण के मानेको छौँ हामीले? 4x, 4 into x कति छ? 20 इक्वल टु 80 डिग्री। तिनटैलाई जोड्नुहोस् कति आउँछ?
तिमीहरूको 180 आउनुपर्छ है। तिनटैलाई जोडेर 180 चाहिँ आउनुपर्छ है। यसरी यसलाई गर्न सक्छौँ। यो तिनटैलाई जोड्नुहोस् त, 60 40 100 र 80 जोड्दा 180 हुन्छ। यसरी यसको हामीले समाधान गर्न सक्छौँ। अब 5 नम्बरमा हेर्नुहोस् त, 5 नम्बरमा यहाँ कमा दिएको चित्रमा त्रिभुज पिक्युआर र पिक्युआरको भुजा क्युआरलाई एससम्म लम्ब्याउँदा भने यो त्रिभुज छ है, पिक्युआर, यसलाई एससम्म लम्ब्याउँदा भने एस छ नि, यसरी लम्ब्याएको छ भने अमा भनेको छ एङ्गल क्युपिआर र एङ्गल पिक्युआर र एङ्गल पिआरएस को नाप पत्ता लगाउनुहोस् भने यिनीहरूको नाप पत्ता लगाउने। अब कुनै पनि एङ्गल दिएको छैन त नापेर पत्ता लगाउनुपर्छ, अहिले लगाउँला। आमा भनेको छ angle QPR plus angle PQR कति हुन्छ भनेको छ, अहिले नापेर आएपछि जोडिदिउँला हैन। त्यसपछि ईमा के भनेको छ हेर्नुहोस् त, angle QPR plus angle Q के भनेको छ, क्युपिआर र प्लस है, प्लस are र होइन, प्लस र प्लस अर्को के छ, एङ्गल पिक्युआर र एङ्गल पिआरएस को सम्बन्ध कस्तो हुन्छ पत्ता लगाउनुहोस् भनेको छ है। यो प्लस यो र यो को सम्बन्ध कस्तो हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। पहिला यो क को गरौँ, ख को त्यसपछि गरौँला है। अब हेर्नुहोस् त, मैले कमा चाहिँ के भनेको छु यहाँनिर भन्दा समाधानमा यहाँ भनेर है देखिराख्नु भयो होला। सबभन्दा पहिला के गर्नु पर्यो, प्रोटेक्टरको प्रयोग गरी यी तिनवटा एङ्गलहरू निकाल्नुहोस् भनेको थियो नि, त्यसको नाप निकाल्ने। मैले यहाँनिर लेखेको छैन, पहिला यिनीहरूलाई नापौँ है। क्युपिआर को नाप निकाल्नु पर्नेछ। अब किताबमा हेरौँ क्युपिआर कहाँनिर छ, क्युपिआर हेरौँ, क्युपिआर देख्नुभयो, क्युपिआर भन्नाले यो एङ्गल, ठिक छ। यसको नाम हामीले प्रोटेक्टरको सहायताले, प्रोटेक्टरको प्रयोग गरेर यसको नाप लिनुपर्छ है। प्रोटेक्टर यसरी राख्ने, प्रोटेक्टर राख्ने, देखिया छ कि छैन हेर्नु होला है। प्रोटेक्टर राख्ने, यसरी प्रोटेक्टर राख्न आउँछ होला हैन, प्रोटेक्टर राख्न आउँछ होला है। यसरी चाहिँ राख्ने। ल यसरी नाप्दाखेरि चाहिँ यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ कतिमा डिग्रीमा काटिरहेछ, 65 डिग्रीमा काटिरहेछ यसरी, ठिक छ। लगभग लगभग यो 65 डिग्रीमा काटिरहेछ है, हेर्नु होला। यो भनेको यो 70 र 60 को बिचमा भनेको के हो, 65, 65मा काटिरहेछ, देखिराख्नु भयो होला है। 65मा काटिरहेको छ यहाँनिर, ठिक छ। यो एङ्गल चाहिँ कति रहेछ, 65 डिग्री रहेछ, देख्नुभयो, बुझ्नुभयो। भनेपछि यो एङ्गल कति आयो, यो चाहिँ 65 डिग्री आयो है, 65 डिग्री। त्यसैले यहाँनिर 65 डिग्री, ठिक छ, 65 डिग्री भइहाल्यो। अब अर्को PQR, अब PQR भनेको कुन हो, PQR भनेको जान्नु पर्यो है। PQR भनेको हेर्नु होला है, PQR यो P हो, यो Q हो, यो R भनेको यहाँनिरको एङ्गल हामीले नाप्नु पर्यो। यहाँनिरको एङ्गल नाप्नका लागि पनि हामीले के को प्रयोग गर्नु पर्यो, प्रोटेक्टरको प्रयोग गर्नु पर्यो है। ल यसरी यो गर्दाखेरि पनि यो पनि हेर्नुहोस् त, यसरी अगाडि बढाउनुहोस् यसलाई, यो पनि यो 65 भयो, ठिक छ, 65मै काटिन्छ यो पनि। यो पनि कति आयो, 65। 70मा काटिराख्नु भने 60मा पनि काटिराख्ने, बिचमा भनेको 65, 60 पछि यो बिचको 65, बुझ्नुभयो। यो एङ्गल पनि कति आयो, 65। हेर्नुहोस् त, यो पनि मैले 65 डिग्री लेखेँ। अब अर्को एङ्गल के बच्यो हाम्रो, PRS। PRS भनेको कुन एङ्गल हो, अब हेर्नुहोस् त, यो PRS भनेको यो वाला एङ्गल, ठिक छ, यो पनि नाप्नु पर्यो है। अब हेर्नुहोस् त, यसलाई मैले यसरी राखेको छु, हेर्नुहोस् त यो कति डिग्रीमा काटिरहेको छ, हामीले यो भित्रको एङ्गल लिइरहेको थियौँ त, यो यहाँनिर कति पुग्यो, 130मा काटिरहेछ। कतिमा काटिरहेछ, 130मा। अब यो चाहिँ अर्को एङ्गल कति भयो, 130 है। त्यसैले यसलाई मैले 130 डिग्री लेखेँ। अब जोड्ने कस कसलाई जोड भन्यो, QPR भनेको यो QPR र PQR भन्दा यी दुइटैलाई जोड्ने है, यी दुइटैलाई जोड्ने कति भयो भन्नुहोस् त, यहाँनिर दुइटैलाई जोड्दाखेरि हेर्नुहोस् त, 65 65 जोड्दाखेरि कति भयो, 130 भयो। अब ई को क्वेसन के छ, ई को क्वेसन पनि यहाँनिर थाहा पाउनु पर्यो। पहिला क्वेसन हेरौँ है। ईमा हेर्नुहोस् त, कस कसलाई जोड भनेको छ हेर्नुहोस् त, यो अहिले भर्खर जोडेको हाम्रो 130 आएको थियो नि, दुइटैले जोडे र एङ्गल पिआरएसको सम्बन्ध कस्तो हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। कस कसको सम्बन्ध भनेको छ हेर्नुहोस् है, यो भने कस कसको भन्दाखेरि यो दुईटा जोडेर आएको र यसको, बुझ्नुभयो नि, यो प्लस यो र यसको कस्तो छ हेर्नुहोस् त, यो दुईटा जोडेर कति आइरहेछ 130, यो पनि कति छ 130, भनेपछि यिनी दुईटा के रहेछन् बराबर रहेछन्। हेर्नुहोस् त, त्यही भने मैले यो यिनी दुईटालाई जोडेर यी दुईटा जोडेर 130, यो एक्लै पनि 130 छ, त्यसैले यी दुईटा के हुन् रे बराबर छन् भने यो र यो बराबर छन् भनेर यसरी लेख्न सक्छौँ है। अब हेर्नुहोस् त, आमा चाहिँ यो के भन्छ खमा चाहिँ सँगैको चित्र त्रिभुज एबिसी दिएको छ, त्रिभुज एबिसी हेर्नुहोस् त दिएको छ। अमा भनेको छ भुजाहरू एबी बिसी र एसीको नाप पत्ता लगाउनुहोस् भने यसलाई हामीले स्केलले नापेर पत्ता लगाउँला। यी दुइटालाई एबी र बिसीलाई जोड्ने भनेको छ यसमा, त्यसपछि एबी प्लस बिसी र एसीको सम्बन्ध कस्तो हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। सबभन्दा पहिला अब एबी बिसी र एसी यिनी तिनटैलाई स्केलको सहायताले हामीले के गर्नु पर्यो नाप्नु पर्यो, ठिक छ। यसरी त्रिभुज दिएको छ, यो त्रिभुजलाई स्केलले नाप्नु पर्यो है। अब हेर्नुहोस् त, यसरी स्केलले नाप्ने हो। स्केलले नाप्दाखेरि यहाँ जिरो राख्ने, जिरोवाला स्केलको जिरो राख्ने, यसरी यहाँ नाप्दाखेरि हेर्नुहोस् त 3 भन्दा 2 उता भन्नाले 2.8 भयो, यहाँनिर 2.8। ए स्केलले नाप्न त आउँछ नि, 2.8, यो 9 हुन्छ, त्यसपछि यो 3 हुन्छ, बुझ्नुभयो नि। 2.8 एबी बराबर कति आयो 2.8, त्यसैले एबी बराबर हेर्नुहोस् त 2.8 लेख्छ। अब बिसी नाप्ने है, र अरूलाई पनि मैले यसरी नापेँ, बिसीलाई नापेँ 3.5 सेन्टिमिटर आयो र एसीलाई नापेँ 4 सेन्टिमिटर आयो। यसरी चाहिँ नाप्नु होला है, तिमीहरू नाप्न सक्नुहुन्छ, स्केलले त सजिलो हुन्छ। अब हेर्नुहोस् यी दुइटालाई एबी र बिसीलाई जोड्ने, एबी र बिसीलाई जोड्ने है। अब त्यसपछि आमा भनेको दुइटैलाई जोड्नुहोस्, यो र यसलाई जोड्ने, 2.8 र 3.5 सेन्टिमिटर लगाएर 6.3 सेन्टिमिटर आयो। त्यसपछि सोधेको छ ए प्लस बिसी र एसीको सम्बन्ध कस्तो हुन्छ भनेको छ। ए प्लस बीलाई हेर्नु जोडेर कति आयो 6.3 भनेको एसी भन्दा के आयो ठुलो आयो, त्यसैले ग्रेटर देन एसी लेखेँ, बुझ्नुहुन्छ यति है। अब हेर्नुहोस् त 6 को कमा दिएको चित्रमा यो चित्र है यतापट्टिको एमक्यू र क्युएन, यो एमक्यू र ओएन है, ओएन चाहिँ के छन् समानान्तर छन्, हेर्नुहोस् न चिन्ह लगाएको छ यसरी तीरको चिन्ह, ठिक छ। कमा एङ्गल पिएनओ अनुपात एङ्गल एनपिओ इक्वल टु कति छ अरे 5/2 छ, यिनी दुईवटा एङ्गलको अनुपात। कमा एङ्गल क्युएमएन चाहिँ 65 डिग्री, यो बुझ्नुभयो छ भने एङ्गल एनपिओको मान पत्ता लगाउनु, एनपिओ भन्नाले यो मान पत्ता लगाउनु पर्ने, ठिक छ। अब यसलाई चाहिँ हामीले यो तरिकाले पनि लाउन सक्छ, अब अर्को तरिकाले पनि हुन्छ, दुईवटा समानान्तर रेखालाई ल ठिकै छ, यही तरिकाले गरौँ। हेर्नुहोस् त यहाँ भनेर मैले यो दिएको कुरा लेखेँ, यो हेर्नुहोस् त यहाँनिर दिएको छ लेखेँ। अब यिनी दुईवटाको अनुपात, यो अनुपात यो भनेको यसरी अनुपातलाई यसरी भागमा लेख्न सकिन्छ, अपन 5 अपन 2 5 अपन 2, बुझ्नुभयो। यसलाई लेखेको है यहाँनिरको लागि अनुपातलाई चाहिँ यहाँनिर मैले यसरी डिभाइडको चिन्ह लगाएको, बिचमा इक्वल टु छ 5, अनुपातलाई यसरी डिभाइडको चिन्ह लगाएको। यसको मान कति छ 65, 65 राखेँ, यो जस्ता त्यस्तै यो जस्ता त्यस्तै। अब क्रस गुणन गर्ने, 65लाई 2ले गुणन गर्ने 65 गुणा 2, 5ले यसलाई गुणन गर्ने यसरी इक्वल टु, अब यिनी दुइटालाई गुणन गर्दा 130 भयो। 5लाई भाग अवस्थामा लग्नुहोस्, एङ्गल एनपिओ, एङ्गल एनपिओ होइन एनओपी, एङ्गल एनओपी इक्वल टु 130 जस्ता त्यस्तै 5 चाहिँ भाग अवस्थामा गयो, 5ले काट्दाखेरि 26 आयो एनओपी चाहिँ, बुझ्नुभयो। अब त्रिभुज पिओएनमा चाहिँ तिनटैलाई जोड्ने, यो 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 तिनटै एङ्गल, एङ्गल एनपिओ, एनपिओ भन्नाले यो एङ्गल प्लस एनओपी, एनओपी भन्नाले यो एङ्गल प्लस पिओएन, पिओएन भन्नाले यो एङ्गल, पिएनओ भन्नाले यो एङ्गल, यो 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 तिनटैलाई जोडे 180, किन त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुने भएकाले 180 डिग्री हुन्छ। यो जस्ता त्यस्तै यसको मान कति आएको छ 26 आएको छ, यसको मान कति छ 65 छ, इक्वल टु 180। यो जस्ता त्यस्तै यही निकाल्नुपर्ने त हो, 180 जस्ता त्यस्तै यो दुइटालाई जोड्दा 91 हुन्छ, बराबर हुँदा उता जाँदा माइनस 91, यहाँबाट यो 180बाट 91 गर्दा 89 भयो। एङ्गल एनपिओ है, एनपिओ चाहिँ कति आयो रे 89 डिग्री आयो। यसरी हामीले यसलाई निकाल्न सक्छौँ है। अब हेर्नुहोस् त यहाँनिर दिएको त्रिभुजमा एसी प्यारलल छ एफई, यो हेर्नुहोस् त एसी र एफई चाहिँ प्यारलल छन्, समानान्तर छन् है। त्रिभुज बिडिई 135 डिग्री दिएकै छ। डिएफ चाहिँ इएफको पर्पेन्डिकुलर छ, अर्थात् लम्ब छ भने यो पर्पेन्डिकुलरको चिन्ह हो। यो हेर्नुहोस् त, लम्बको चिन्ह हो, यसरी गरेर यसरी लम्ब छ नि, यो यसरी 90 डिग्रीको कोण बनाइरहेको छ, लम्ब छ। अमा एङ्गल सिडिजी को मान पत्ता लगाउनु भनेको सिडिजी भनेको यो कोणको सिडिजी भनेको त्यही हो होइन। यसको यो कोणको मान पत्ता लाउनु पर्ने हो है। अब हेर्नुहोस् त, आमा भनेको छ भुजा जिडी र जिसीको सम्बन्ध कस्तो हुन्छ, यो पनि लेख्नुपर्ने छ। अर्को त्रिभुज सिडिजी कस्तो त्रिभुज हो भनेको छ। अमा हेर्नुहोस् त, एङ्गल बिडिएफ, यो कुनमा बिडिएफ कहाँ छ बी, हेर्नुहोस् त बिडी होइन एङ्गल, हो ठिक छ। एङ्गल कुन रे? एङ्गल बिडिएफ, बिडिएफ भनेको 135 प्लस एफडिई, एफडिई भनेको यो, बुझ्नुभयो नि हो, यो इक्वल टु 180, बुझ्नुभयो नि। यहाँनिरको एङ्गल इक्वल टु 180 डिग्री। अब हेर्नुहोस् त, हामीले त्यसपछि के लेख्यौँ, यो कोण त हामीले कति दिएको छ 135 लेख्यौँ, प्लस यो जस्ता त्यस्तै इक्वल टु 180 जस्ता त्यस्तै। यो किन लेख्या सरल कोणको सम्बन्धबाट है। यो दुईवटा भनेको यो दुईवटा भनेको 180 हुन्छ, यो भनेको यो भनेको यो भइहाल्यो। एफडिई भनेको यो दुइटै जोडेर यहाँदेखि यहाँदेखि यहाँसम्म कति हुन्छ 180, यो लेख्यौँ। एफडिई 180 डिग्री छँदैछ, माइनस यो एक उता गएर 135 भयो, यो चाहिँ प्लस छ, उता गएर माइनस, घटाउँदाखेरि 45 डिग्री आयो। अब हेर्नुहोस् त, हामीले निकाल्नुपर्ने सिडिजी हो। सिडिजी भनेको पनि यही हो नि, एफडिई भनेको पनि यही हो, कुरो त यही हो नि। सिडिजी भन्नुहोस् या एफडिई भन्नुहोस् यही हो। त्यसैले यी दुईवटा के अरे बराबर, सिडिजी इक्वल टु एफडिई, भर्खर एफडिई कति आएको छ 45 डिग्री। यसरी हामीले यसलाई गर्न सक्छौँ है। अब आमा हेर्नुहोस् त, त्रिभुज डिइएफ भनेको यो वाला त्रिभुज है, अर्को वाला त्रिभुज, ठिक छ। मा त्रिभुज एफडिई भनेको यो वाला कोण प्लस डिएफई भन्नाले यो वाला कोण र डिइएफ भन्नाले यो तिनटै कोणलाई जोडेर कति 180, किन त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुने भएकाले यो कति आएको छ भर्खर 45 डिग्री आएको छ, प्लस यो कति छ, यो त 90 छ, यहाँनिर 90 को चिन्ह हेर्नुहोस् त 90 प्लस डिइएफ जस्ता त्यस्तै 180। अब डिइएफ जस्ता त्यस्तै एङ्गल डिइएफ, यी दुइटाले जोडेर 135 हुन्छ, बराबर भन्दा उता जाँदा माइनस 135 भयो, 180बाट 135 गर्दा 45 डिग्री भयो। डिइएफ हेर्नुहोस् त, डिइएफ चाहिँ कसको बराबर, मैले डिजिई हेर्नुहोस् त, डिइएफ भनेको यो, डिइएफ भनेको यो कोण र डिसिजी, सिजी भनेको यो, कुरो बुझ्नुभयो नि, यहाँनिरको यो कोण र यो कोण बुझ्नुभयो नि, यो दुईटा समानान्तर रेखा हुन्, समानान्तर रेखा हुन्, बुझ्नुभयो, समानान्तर रेखालाई रेखा हुन्, यो समानान्तर रेखालाई यो छेदक हो। अब यो छेदक भयो नि, यो लाइन, यो यतापट्टिको लाइन समानान्तर रेखा छेदक एउटा बाहिरी एउटा भित्री भनेपछि त के भइहाल्यो, एउटा बाहिरी एउटा सङ्गत कोण, सङ्गत कोण भयो नि, यी दुईवटा सङ्गत कोण भयो। अब सङ्गत कोणहरू त बराबर भएकाले, सङ्गत कोण बराबर भएकाले यो र यो के हुने भयो बराबर। त्यसैले यो कोण यो कति आएछ 45 डिग्री आएछ, यो पनि 45 डिग्री हुने भयो। भनेपछि हेर्नुहोस् त, यिनी दुईवटा 45 डिग्री हुने भएपछि यो पनि 45, यो पनि 45, बुझ्नुभयो नि, 45 45 डिग्री भयो भने जिडी हेर्नुहोस् त, जिडी र जिसी, जिसी बुझ्नुभयो नि, जिडी र जिसी यो पनि कति आएछ 45 नै आएछ नि, यो पनि 45 आएछ, यो पनि 45, यो पनि भर्खर 45, यो 45 45 डिग्री, दुईवटा त्रिभुजका आधारका कोणहरू बराबर भयो भने यो भुजा र यो भुजा के हुन्छन् बराबर हुन्छन्। यो त्रिभुजमा, यो सानो त्रिभुजमा, यो यहाँनिर बनेको त्रिभुज देख्नुभयो हो, यो 45 यो 45 भए आधारका कोणहरू बराबर हुनु भनेको यो र यो त के हुन् समद्वि, यो त्रिभुज समद्विबाहु त्रिभुज हो, समद्विबाहु भन्नाले जिडी र जिसी के हुने भयो बराबर हुने भयो भुजाहरू। यसरी चाहिँ जिडी बराबर जिसी लेखेको बुझ्नुहुन्छ होला।
अब ईमा हेर्नुहोस् त, त्रिभुज सिजिडी अहिले भर्खर गर्ने हो, यसमा यसो थप पनि है, थप हेर्नुहोस् त, यो 45 45 डिग्री त भनिहालेँ भर्खर मैले। योसँगै हेर्नुहोस् त, यो 90 डिग्री छ भने यस्तै गरेर यसलाई पनि काटेको छ नि, यो त समानान्तर रेखा हुन्, समान तरिकाले काटिएको छ, यो पनि त्यही तरिकाले काटिएको छ, यो 45 45, यो 90 भए यो पनि त्यही तरिकाले काटिएको छ, यो पनि के हुने भयो? 90 डिग्री हुने भयो, बुझ्नुभयो नि। यो 90, यी दुईवटा 45 45 डिग्री भनेपछि समकोणी भइहाल्यो, दुईवटा 45 45 डिग्री हुने भनेको बराबर, यिनी बराबर छन् भने यी दुईवटा भुजा पनि बराबर, समकोणी समद्विबाहु। त्यस्तै त्रिभुज सिजिडी चाहिँ के हो? समकोणी समद्विबाहु त्रिभुज हो भन्ने। किन 90 डिग्रीको एङ्गल यहाँनिर 45 45 यहाँ बनाइरहेको छ भने त्यो समकोणी समद्विबाहु त्रिभुज हो भनेर जान्नु पर्यो। हामीले यो रिलेटेड के भन्छ परीक्षण गरेर पनि हामीले गरेका छौँ नि। हो, 45 45 डिग्री छन् आधारका कोणहरू र यो 90 डिग्री छ भने यसलाई हामी समकोणी समद्विबाहु त्रिभुज भन्छौँ भनेका छौँ नि, बुझ्नुभयो होला। अब हेर्नुहोस् त, गमा छको गमा दिएको चित्रमा त्रिभुज एबिसीमा angle BAC 30 degree, angle ABC 75 degree र एबी बराबर 2x plus 1 छँदैछ यहाँ सेन्टिमिटर र एसी बराबर 9 सेन्टिमिटर छ यहाँ भनेर मैले अलिक सर्ट गर्ने तरिकाले यसलाई एङ्गल ए भने, यसलाई एङ्गल सी भने, angle A angle B angle C, यी तिनवटालाई जोडेर 180, किन यो जोडेर त्रिभुजका भित्ति कोणहरूको फल 180 डिग्री हुन्छ। त्यसैले अब हेर्नुहोस् त, यो कति डिग्री 30 डिग्री दिएको छ यो एङ्गल बी, यो 75 डिग्री, एङ्गल सी थाहा छैन, इक्वल टु 180। अनि दुइटाले जोडेर 105 भयो, बराबर हुँदा उता लाग्दा माइनस 105 भयो, 180 जस्ता जस्तै दुइटालाई घटाउँदा 75 आयो। एङ्गल सी पनि 75, यो 75 छ, यो पनि 75, दुईवटा आधारको कोण बराबर हुने बित्तिकै त यो कस्तो त्रिभुज भयो? Angle B equal to angle C equal to 75। त्यसैले त्रिभुज एबिसी के हो? समद्विबाहु त्रिभुज हो। समद्विबाहु त्रिभुज भन्नाले यो भुजा र यो भुजा त के हुने भए? बराबर हुने भए। यो भुजा र यो भुजा बराबर हुने भयो भनेपछि हेर्नुहोस् त, AB equal to AC, AB equal to AC, बुझ्नुभयो? समद्विबाहु त्रिभुजमा यही त हुन्छ। अब यो बराबर हुने भए, एबी र एसी बराबर हुने भएपछि हेर्नुहोस् त, एबी कति दिएको छ? एबी 2x plus 1, AC कति छ? 9 सेन्टिमिटर, यो दिए त छ यहाँनिर, बुझ्नुभयो? 2x जस्ता जस्तै यो 1 चाहिँ बराबर भन्दा उता जाँदा 9 माइनस 1 भयो, किन प्लस 1 छ उता त माइनस 1 भयो। 2x जस्ता जस्तै 8 चाहिँ यसरी डिभाइड, 2 चाहिँ यसरी डिभाइडमा लग्यो है, 8को डिभाइडमा लगेँ, 2ले 8 काट्दाखेरि कतिपल्ट? 4पल्ट काट्यो, दुई चक्को 8 हुन्छ। यसरी एक्स बराबर कति सेन्टिमिटर आयो? 4 सेन्टिमिटर आयो। एक्सको मान पत्ता लगाउनुहोस् भनेको थियो है। यसरी चाहिँ हामीले एक्सको मान पनि पत्ता लगायौँ। यसरी हाम्रो यो 14.1 को जम्मै क्वेसनहरू सक्यौँ। आजलाई यति गर्छु। हस्, धन्यवाद।